उहाँले चाहिँ सम्झिँदै हुनुहुन्छ चितवनवासीहरूलाई।
कस्तो के भन्नुभएको थियो?
मलाई जितेर पठाउने जनताहरूलाई म नहुँदा पनि तपाईँहरूले चाहिँ समय समयमा सम्झिनु भएको छ, आगामी दिनमा पनि सम्झिराख्नु होला, म नहुँदा पनि उहाँहरूको मुद्दा उठाइराख्नु होला भने जसरी उहाँले हामीलाई भन्नुभयो, मलाई भन्नुभयो। विशेष गरी
रवि लामिछाने हाम्रो पार्टीको चाहिँ फादर अफ राष्ट्रिय स्वतन्त्र पार्टी। भिजिट भिसाको केस मात्रै होइन, सामान्य एउटा भिजिट भिसा भन्ने मात्रै होइन, हाम्रो देशको नागरिक बेचिएको कुराहरू हो, त्यसमा नीतिगत भ्रष्टाचारका कुराहरू छन्, सँगसँगै अहिले पछिल्लो समयमा आएका अरू पनि भ्रष्टाचारका काण्डहरू छन्, मन्त्रीज्यूहरूको काण्ड छ होइन, घुस काण्डहरू भयो, यस्ता धेरै किसिमका काण्डहरू छन् जसको लागि चाहिँ रास्वपा चुप लागेर चाहिँ बस्दैन।
जागरणको कुरा घर दैलोमा जाँदाखेरि हस्ताक्षरको अवस्थाहरू के छ भनेर यसो आम नागरिकसँग भलाकुसारी गर्ने काम पनि होइन त्योहरू भएको छ।
केही हदसम्म चाहिँ उपनिर्वाचनका विषयमा पनि छलफल चाहिँ भए, यी कुराहरू पनि आए, तर धेरै चाहिँ हामी उपनिर्वाचनमा मात्रै केन्द्रित चाहिँ भएनौँ। बाहिरका टिका टिप्पणी त अब आउँदै गर्छन्, त्यसलाई हामीले केही भन्नु नै छैन।
चितवन दुईले मात्रै रवि लामिछानेज्यूलाई कसरी ग्रहण गरेको छ भन्ने कुरा परीक्षण गर्ने मौका पाउनुभयो। अहिले यो हस्ताक्षर अभियानले चाहिँ देशव्यापी रूपमा यति धेरै नेपाली जनताले माया गर्नुहुँदो रहेछ भन्ने खालको एउटा आत्मानुभूति चाहिँ उहाँले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। किनभने यो अभियान त पार्टीले सञ्चालन गरेको अभियान हो अनि यो अभियान निरन्तर रूपमा विभिन्न गाउँ टोलमा पनि पुगेको छ। अब यसलाई निरन्तरता दिने नेपाली जनताले नै काम गर्नुभएको छ, कसैको आग्रहमा होइन। स्वतःस्फूर्त फलानु ठाउँमा चाहिँ यस्तो कार्यक्रम छ, हस्ताक्षर अभियान कार्यक्रम छ भनेदेखि म पनि गएर हस्ताक्षर गर्छु रवि लामिछानेको लागि भन्ने आम नेपालीहरू चाहिँ हामीले अहिले भेटिराखेका छौँ। विशेष गरी आमा बुवाहरू, एकदम हजुरबा हजुरआमाहरू, यो उमेरको चाहिँ मानिसहरू एकदमै आएर हाम्रो छोरा जस्तै हो, हाम्रो भाइ जस्तै हो भनेर उहाँको पक्षमा यसरी राज्यले प्रतिशोध साधेको छ, अन्याय गरेको छ, हामी चाहिँ एउटा हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले सामेल हुनुभएको छ। उहाँलाई भेटौँ भन्ने लागेर म भेट्न गएको थिएँ। उहाँले नियमित रूपमा पार्टीका गतिविधिहरू, संसदीय दलका गतिविधिहरूमा चाहिँ जनताका मुद्दाहरूलाई सशक्त रूपमा सम्बोधन गर्ने गरेर रास्वपाले अझ धेरै जनताका मुद्दाहरूलाई उठान गर्ने गरेर लाग्नुहोस् भन्ने खालको चाहिँ उहाँले सन्देश दिनुभयो। नियमित भेटघाट नै हो। म सधैँ भैरवा आउने बेलामा उहाँसँग नियमित रूपमा छलफल गर्छु। अब हाम्रा विगतका छलफलहरूका केही प्रगति विवरणहरू होलान्, मैले उहाँलाई सुनाउनु पर्ने केही कुराहरू सुनाएँ। बाहिरका कुराहरू मैले भनौँ जनताका प्रतिक्रियाहरू, मायाहरू, कतिले रवि दाईलाई लगेर यसो सुनाइदिनु है भन्नुभएको कुराहरू सुनाउनु थियो, ती कुराहरू सुनाइयो। बाँकी उहाँले अब विशेष गरी निर्वाचन केन्द्रित पनि हुनुपर्ने समय आएको छ, तपाईँहरू त्यसमा पनि ध्यान दिनुहोस्, सँगसँगै सदनमा पनि जनताका मुद्दाहरू निरन्तर रूपमा उठान गरिरहनुहोस् भन्ने खालको उहाँले।
यो हस्ताक्षर मार्फत यो जनसमर्थनको विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त अब जनताले यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरामा अब उहाँलाई पहिल्यै पनि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि पनि टेलिभिजनको प्रस्तुताको रूपमा पनि जनताले माया गर्नुभएकै थियो, तर एउटा राजनीतिक व्यक्तिको रूपमा चितवन दुईले मात्रै रवि लामिछानेज्यूलाई कसरी ग्रहण गरेको छ भन्ने कुरा परीक्षण गर्ने मौका पाउनुभयो। अहिले यो हस्ताक्षर अभियानले चाहिँ देशव्यापी रूपमा यति धेरै नेपाली जनताले माया गर्नुहुँदो रहेछ भन्ने खालको एउटा आत्मानुभूति चाहिँ उहाँले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। किनभने यो अभियान त पार्टीले सञ्चालन गरेको अभियान हो अनि यो अभियान निरन्तर रूपमा विभिन्न गाउँ टोलमा पनि पुगेको छ। अब यसलाई निरन्तरता दिने नेपाली जनताले नै काम गर्नुभएको छ, कसैको आग्रहमा होइन। स्वतःस्फूर्त फलानु ठाउँमा चाहिँ यस्तो कार्यक्रम छ, हस्ताक्षर अभियान कार्यक्रम छ भनेदेखि म पनि गएर हस्ताक्षर गर्छु रवि लामिछानेको लागि भन्ने आम नेपालीहरू चाहिँ हामीले अहिले भेटिराखेका छौँ। विशेष गरी आमा बुवाहरू, एकदम हजुरबा हजुरआमाहरू, यो उमेरको चाहिँ मानिसहरू एकदमै आएर हाम्रो छोरा जस्तै हो, हाम्रो भाइ जस्तै हो भनेर उहाँको पक्षमा यसरी राज्यले प्रतिशोध साधेको छ, अन्याय गरेको छ, हामी चाहिँ एउटा हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले सामेल हुनुभएको छ। यो चाहिँ उहाँले एकदमै अनुग्रहित हुनुहुन्छ उहाँ। यो
स्वास्थ्य अवस्थाबारे के छ रवि दाइको?
होइन, ठिक हुनुहुन्छ। स्वास्थ्य अवस्था किन सोध्नुहुन्छ उहाँको? ठिक हुनुहुन्छ उहाँ, तन्दुरुस्त, एकदमै राम्रो, एकदमै अझै धेरै तयारी गर्ने मौका पाउनु भएको छ। आफूलाई विविध हिसाबले अध्ययन होइन, अब विभिन्न पार्टीका भावी योजनाहरू लगायतका कुराहरूलाई चाहिँ अझ मजाले सोचेर तयारी गर्ने अवसर पाउनु भएको छ उहाँले।
हुन्छ, भेटेर आउनुभयो, के कस्ता कुराहरू भए, के भन्नुहुन्छ?
अलि लामो समयपछि मेरो सभापतिज्यूसँग भेट भएको हो। उहाँसँग धेरै त पोलिटिकल कुराकानी नै भयो, सदनको गतिविधिहरूको बारेमा उहाँले पनि केही हदसम्म हेरिराख्नु भएको रहेछ र प्रत्यक्ष सचेतकको मुखबाट सुन्न इच्छा जगाउनु भएको हिसाबले मैले सरसर्ती सदनको विषय र समितिमा भइराखेको विधेयकको विषयमा र त्यो सँगसँगै अन्य पूर्वको पोलिटिकल जिल्लाहरूको विषयमा, प्रदेशको विषयहरूमा अझ बढी कुराकानी भयो। धेरै त पोलिटिकल नै भयो।
निर्वाचन हुँदैछ, उपनिर्वाचनको विषयमा के कुरा भयो, कसरी अगाडि बढाउने, रणनीति कस्तो बनाउने यस्तो?
यो विषयमा चाहिँ बिस्तारै छलफल गर्दै जानुपर्छ। उपनिर्वाचन आयो भन्दैमा यो हिसाबले चाहिँ अगाडि बढ्यो भने जितिन्छ भन्ने ठ्याक्क भन्ने एउटा सूत्र चाहिँ हुँदैन र हामीले विभिन्न कोणबाट हेर्नुपर्छ। योभन्दा अघिल्लो पटक हामीले धेरै उपनिर्वाचन देखिसकेका छौँ। सो त्यो उपनिर्वाचनको सिकाइबाट सिक्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ भयो। र आज म यही हुन लागेको उपनिर्वाचनको क्षेत्रहरू केही ठाउँहरूमा, विशेष गरी दुईटा वडा गएँ म आज। त्यो वडाहरूमा जाँदै गर्दाखेरि सरसर्ती हेर्दाखेरि कस्तो हुनुहुन्छ त, एक्सपेक्टेसन के छ जनताको भनेर अलिअलि मैले बुझ्ने अवसर पनि पाएँ र यो हिसाबले जनताले हामीलाई हेरिराख्नु भएको छ। सो त्यो हिसाबले स्ट्राटेजी बनाउनु पर्छ होला भनेर केही अलिअलि संवाद चाहिँ भयो उपनिर्वाचनको विषयमा पनि।
तपाईँहरूको
चितवन क्षेत्र नम्बर 2 को विषयमा केही कुराकानी भयो?
त्यो विषयमा चाहिँ खासै भएन, समग्र नेपाली जनताको विषयमा र हाम्रो पार्टीको के भइराखेको छ, विशेष गरी कोशी प्रदेशको विषयमा हामी अलिकति बढी केन्द्रित भयौँ। चितवनकै भनेर चाहिँ भन्नु भएन, तर उहाँले चाहिँ सम्झिँदै हुनुहुन्छ चितवनवासीहरूलाई।
संसद विहीन छ नि त चितवन त। के भन्नुभएको थियो?
मलाई जितेर पठाउने जनताहरूलाई म नहुँदा पनि तपाईँहरूले चाहिँ समय समयमा सम्झिनु भएको छ, आगामी दिनमा पनि सम्झिराख्नु होला, म नहुँदा पनि उहाँहरूको मुद्दा उठाइराख्नु होला भने जसरी उहाँले हामीलाई भन्नुभयो, मलाई भन्नुभयो विशेष गरी।
संसदको यो अवरोधको विषयमा केही कुराकानी भयो?
त्यो विषयमा चाहिँ अलि बढी हामीले छलफल गऱ्यौँ होइन। आज दिनसम्म आइसक्दाखेरि यो छैठौँ अधिवेशनमा रास्वपाले भिजिट भिसा प्रकरणलाई लिएर अगाडि बढिराखेको छ, सदनमा आन्दोलन गरिराखेको छ हरेक दिन। अब सरसर्ती हेर्दाखेरि हुन त ठ्याक्क डेटा त आइसकेको छैन, तर सभामुख र सभामुखको सचिवालयले र सरकारको यसो कुरा सुन्दाखेरि चाहिँ अब 10 देखि 12वटा मात्रै सदन चल्ने भन्ने हामीले यताकता सुन्न पाएको छौँ। र त्यो अब 10 देखि 12वटा सदनमा के गर्ने यदि हामीले उठाएको मुद्दालाई सरकारले सुन्न खोजिराखेको छैन, यसरी नै नसुनिराख्ने हो भने हामीले कसरी अगाडि बढ्ने सदनमा भन्ने विषयमा चाहिँ केही छलफल चाहिँ भए।
कसरी अगाडि बढ्ने मान्ने?
यो त दलले निर्धारण गर्ने कुरा हो। आज सभापतिज्यूले पनि एक दुईवटा सुझाव चाहिँ दिनुभएको छ, तर कसरी अगाडि बढ्ने भन्ने कुरा त दलको बैठकले निर्धारण गर्ने कुरा हो।
खास आजको बैठक भन्दा पनि उपनिर्वाचनको तयारी अनि प्रचार प्रसारकै रूपमा अलिक बढी हेरिएको छ बाहिरबाट हेर्दाखेरिलाई, तर तपाईँहरूले चाहिँ बैठक मात्र भन्नुभएको छ, त्यति मात्र बैठक मात्र हो र?
होइन, दलको चाहिँ बैठक नै हो। उपनिर्वाचनको तयारी केन्द्रीय सदस्यहरूको बैठक भएको भए अलि बढी उपनिर्वाचन केन्द्रित भयो रास्वपा भनेर भन्न सकिन्थ्यो। तर आज यहाँ नितान्त दलको बैठक भएको हिसाबले धेरै त दलकै विषयमा र समितिकै विषयमा छलफल भए। अब यो क्षेत्रमा आउँदै गर्दा यहाँ उपनिर्वाचन हुँदैछ भन्ने कुरा हामी सबैलाई थाहा हुँदाखेरि।
77 जिल्लामा कुनै न कुनै जिल्लामा चाहिँ गएर कहिले संसदीय दलको मिटिङ राख्ने, कहिले चाहिँ केन्द्रीय सदस्यको मिटिङहरू राख्ने भनेर चाहिँ हाम्रो यो पहिलादेखि नै निर्धारित थियो हाम्रो पार्टीकै। अनि योचोटि चाहिँ हामीले ल यहीँ राखौँ न त, भैरवा रूपन्देहीमै राखौँ न त भनेर चाहिँ हामीले यहाँ राखेका हौँ। अहिले तराईमा पछिल्लो समयमा यो पानीको अभावको कारणले चाहिँ धेरै प्रब्लमहरू पनि भइराखेको छ। त्यसरी चाहिँ हामीले घर दैलो गरेर यहाँ हामी कति 19 जना चाहिँ प्रतिनिधि सभा सदस्यहरूले चाहिँ फैलिएर चाहिँ ठाउँ ठाउँमा गएर उहाँहरूसँगको के अरे इन्टरेक्ट गर्न पनि सकिने र सँगै हाम्रो यो हस्ताक्षर अभियान पनि भएको हुनाले यसलाई पनि लगेर चाहिँ हामी आएको यहाँ।
यो रूपन्देहीमा हस्ताक्षर अभियान कस्तो चलिरहेछ?
राम्रो चलिरहेको छ हाम्रो त हस्ताक्षर अभियान सँगसँगै यो अभियानमै चाहिँ सदस्यहरू पनि साथीहरू पनि बढ्नु भएको छ। यसले चाहिँ राम्रो गरि नै रहेछ। त्यो त अभाव हुन्छ, त्यो आफ्नो घरमा बाबाले के गरे पनि नगरे पनि घरको बाउको याद आउँछ होइन। हो त्यस्तै सभापति भनेको मैले धेरैचोटि भन्ने गरेको छु, रवि लामिछाने हाम्रो पार्टीको चाहिँ फादर अफ राष्ट्रिय स्वतन्त्र पार्टी। हामीले उहाँलाई नसम्झिने भन्ने नै हुँदैन। कतिपय डिसिजनहरूमा उहाँको जुन हिसाबले चाहिँ उहाँले त्यो क्रिएट गर्नुहुन्थ्यो डिसिजन्सहरू, आइडियाहरू, त्यो सबै चिजले चाहिँ हामी उहाँलाई याद गर्छौँ। त्यसको विषयमा त के पनि उनै भएको छैन। अहिले हाम्रो यो एउटा प्रक्रिया छ, कसरी उसलाई चाहिँ छनौटमा लिएर आउने, कसलाई यो उम्मेदवार चाहिँ कसरी गर्ने भनेर त्यो प्रक्रियामा मात्रै छ अहिलेलाई चाहिँ, त्योभन्दा अरू के पनि छैन। त्यस्तो चाहिँ के पनि होइन। हाम्रो हस्ताक्षर अभियान चाहिँ देशैभरिको लागि हो र हामीले यहाँबाट सुरु गरेका छौँ।
र यो अब देशैभरि जान्छ।
हस्ताक्षर अभियानप्रति सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्ट होइन, धेरै खुसी छौँ नि हामी। यो हिसाबले 30 लाख, लगभग 30 लाख पुग्नु भनेको यो हाम्रो लागि माया र विश्वास हो होइन। कुनै पनि एउटा के अरे कुनै एउटा व्यक्तिलाई चाहिँ गाह्रो भयो या एउटा व्यक्तिलाई कहिले चाहिँ गाह्रो साह्रो पऱ्यो भने चाहिँ उसले अदालतमा जान्छ होइन, उसको अन्तिम बिन्दु भनेको अदालत हो। तर एउटा राजनीति गर्ने पार्टी या अथवालाई चाहिँ सबै क्षेत्रबाट चाहिँ अप्ठ्यारो पऱ्यो भनेपछि अन्तिम बिन्दु हाम्रो चाहिँ के हो, जनता हो, नागरिक सामु जाने हो। हामी नागरिक सामु आएको हो र हामीलाई नागरिकले चाहिँ न्याय दिएको चाहिँ महसुस भएको छ।
हस्, केही छ?
संसदमा हाम्रो जे अहिले छ त्यो पछि पनि त्यही नै हो। हामीले चाहिँ नागरिक यो एउटा भिजिट भिसाको केस मात्रै होइन, सामान्य एउटा भिजिट भिसा भन्ने मात्रै होइन, हाम्रो देशको नागरिक बिचेको कुराहरू हो, त्यसमा नीतिगत भ्रष्टाचारका कुराहरू छन्, सँगसँगै अहिले पछिल्लो समयमा आएका अरू पनि भ्रष्टाचारका काण्डहरू छन्, मन्त्रीज्यूहरूको काण्ड छ होइन, घुस काण्डहरू भयो, यस्ता धेरै किसिमका काण्डहरू छन् जसको लागि चाहिँ राजसभा चुप लागेर चाहिँ बस्दैन।
घुसकाण्डहरू।
र यो किसिमको अब अझ अब आउने पर्सि 19 गतेदेखि हाम्रो सदन सुरु हुँदैछ, अझ हामी यसलाई अझ स्ट्रङली कसरी प्रेजेन्ट हुने, कसरी हामी सदनमा प्रस्तुत हुने भन्ने कुरामा चाहिँ अझ हामीले काम गरिरहेका छौँ र हामीले यो किसिमको दबाब चाहिँ सदनमा दिनै राख्छौँ।
छ। अब यहाँ हाम्रो यहाँको एकदम सक्रिय साथीहरू होइन, यहाँ पहिलादेखि सक्रिय साथीहरूले पनि केही कुराहरू तय गर्नु भएको छ होइन, त्यसमा पनि हामी लाग्छौँ। अब त्यो बाहेक चाहिँ अब मेनली चाहिँ दलको बैठक एउटा साङ्केतिक हिसाबले एउटा ऐतिहासिक नै पनि भयो होइन। त्यसमा अब हामीले संसदको गतिविधिहरू लगायत समितिमा हाम्रो साथीहरूले खेल्नु भएको भूमिका र आगामी दिनमा पनि अब यो हाम्रो संसदको आन्दोलनको बारेमा होइन अझ थप प्रभावकारी भएर कसरी गर्ने, आज फेरि एकचोटि पनि हामीले भनौँ न संवादको लागि पनि हामी खुल्ला छौँ भन्ने एउटा खालको सन्देश पनि दिएका छौँ होइन। तर यो भिजिट भिजाको कुरा मात्र होइन कि त्यो सँगसँगै जोडिरहेको अब त्यो लिची बगैँचाकोदेखि लिएर कास्कीको त्यो भूमाफिया, अनि आज एउटा राम्रो चाहिँ के पनि भएको छ भन्दाखेरि यो भैरवा विमानस्थल जुन चाहिँ लुम्बिनीलाई एकदम चित्त दुखाइको विषय बनाएको छ। तपाईँहरूले याद गर्नुभयो भने देशमा सबैभन्दा बढी जग्गाको भाउ घटेको ठाउँमा परेको छ यो। मान्छेहरू झुन्डिनु पर्ने अवस्था आएको छ, यहाँको उद्योगीहरूको एउटा चिन्ता छ, चासो छ, त्यसलाई पनि सम्बोधन गर्ने हिसाबले गरेका छौँ। र हामीले चाहिँ हाम्रो बर्दियाको सभापतिज्यूको जुन असामयिक निधन भएको छ होइन, त्योप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्ने यो काम गरेका छौँ। अनि त्यो अब उत्साहजनकै छ, त्यो घर दैलो भन्दा पनि अब यो चाहिँ अब अलिकता जागरणवाला कुरा पनि हो होइन। जागरणको कुरा घर दैलोमा जाँदाखेरि हस्ताक्षरको अवस्थाहरू के छ भनेर यसो आम नागरिकसँग भलाकुसारी गर्ने काम पनि होइन, त्योहरू भएको छ। चाहिँ भोलि भेट्छु होला होइन, साथीहरू सबैले भेटेर उहाँ अब एउटा राम्रो कुरा चाहिँ के पनि भयो भन्दा उहाँले पनि हामीलाई केही कुराहरूको लागि मार्गदर्शन गर्नेदेखि लिएर यो पनि गर्नुभएको छ। प्लस साथीहरू सबैबाट चाहिँ हामीले के पायौँ भन्दाखेरि उहाँ भित्र भएर पनि त्यो एउटा खालको सबैलाई मोटिभेट गर्नलाई होइन, त्यो उच्च मनोबलमा साथीहरूलाई अलिकता ए गर्नुपर्ने छ है भन्ने खालको एउटा सन्देश होइन, यो प्रतिशोध साधिएको विषय अहिले जनताले जागिसकेका छ, चेन्ज आउँदैछ भन्ने खालको उहाँले जुन सन्देश दिएको छ त्यसले त हाम्रो सम्पूर्ण संसदीय दलको ऊर्जा पनि बढेको छ।